नमस्कार अनि जय अर्का सबैलाई। र आज हाम्रो क्षेत्रको राजनीतिदेखि अलग्गै एउटा ठुलो प्रसङ्गमा म कुरा गर्नु गइरहेछु। यो एउटा भारत देशको लागि चिन्ताको विषय पनि हो अनि हामी भारतीय नागरिक भएकोले गर्दा धेरै हाम्रो लागि पनि चिन्ताको विषय पनि हो। र वर्तमान भारत सरकारको लागि नेसनलिस्ट भनेको त केवल हिन्दुत्व फैलाउनु मात्रै हो। र मेरो नजरमा चाहिँ वास्तवमा नेसनलिस्ट भनेको चाहिँ देशले देशवासीको लागि याद गरेको हुनुपर्छ अनि देशवासीले देशको लागि याद गरेको हुनुपर्छ। म यो सब किन भने भन्दाखेरि चाहिँ आज भारत सरकारको फरेन पोलिसी कमजोर साथसाथमा डोमेस्टिक पोलिसी पनि एकदमै कमजोर हुँदै आयो। म एउटा सानो मान्छेले यस्तो कुराहरू सार्वजनिक गर्दा तपाईँहरू अलिकति अचम्म मान्नुहुन्छ होला, तर जुन प्रकारले भारत सरकारको फरेन पोलिसी चाइनापट्टि युएसएपट्टि कमजोर हुँदै जाँदैछ, त्यसले गर्दा हाम्रो क्षेत्रको वरिपरिलाई पनि धेरै प्रभाव पर्दैछ। त्यहीमाथि डोमेस्टिक पोलिसी हेर्नुहोस्, एउटा कहावत छ नि, जति नै मिठो पकाए पनि घर अशान्ति छ भने कहिले पनि मिठो हुँदैन भन्छ। त्यस्तै हेर्नुहोस्, दार्जिलिङमा बिहान उठेकोदेखि राजनैतिक खिचातानी, अशान्ति। सिक्किममा हेर्नुहोस्, सिक्किममै अशान्ति, त्यहाँनिर घोटालाको पोल खोलाखोल, सुसाइड केसको बढोत्तरी। यता हाम्रो दुईटा क्षेत्रदेखि अब इन्टरनेसनल बाउन्ड्रीको कुरा गऱ्यो भने नेपालमा अशान्ति, राजतन्त्र वापस ल्याउनु पर्छ भन्ने दिन रात त्यहाँनिर धरपकड, मारामार, र्याली इत्यादि, अशान्ति नै अशान्ति। भुटानपट्टि हेऱ्यो भने जुन चाहिँ युएसले 100% ट्यारिफ त इन्डियापट्टि लाउने त कुरा गरे गर्यो, यता फेरि युएसएले जुन चाहिँ भुटान शरणार्थीहरूलाई लगेको थियो 3 दशक पहिला, अब भुटानपट्टि वापस डिपोर्ट गरिदिँदैछ। भुटानले लिनु मानेको छैन, भुटानले नेपाल फर्काइदिँदैछ, नेपालले लिनु मानेको छैन। भएन त भुटानमा नै अशान्ति। अनि साथसाथमा यता बङ्गलादेश हेऱ्यो भने बङ्गलादेशको मोहम्मद युनुस 26 तारिकको दिन जब हाम्रो पहाडमा चिठी आयो नि वार्ताका लागि, त्यही दिन चाइना गयो। चाइना जानु त गयो 4 दिनको लागि, तर चिन्ताको विषय भारत देशलाई, चिन्ताको विषय हामीलाई पनि, किनभने 9वटा एमओयु साइन भयो। त्यसमा दुईटा महत्त्वपूर्ण कुरा छ। ओसनपट्टि हेऱ्यो भने तल बे अफ बङ्गालपट्टि कालादान प्रोजेक्टलाई काउन्टर दिनुको लागि मङ्गला पोर्ट र चिटगङ पोर्ट त त्यसमा त हात हालिहाल्यो, तर एकदमै चिन्ताको विषय चाहिँ टिस्टा प्रोजेक्टमा डिल अन्डरस्ट्यान्डिङ भयो बङ्गलादेश र चाइनाको। अनि तपाईँहरूलाई थाहै छ चाइनाको नीति के छ, पहिला पैसा दिन्छ, त्यहाँबाट आफ्नो कम्पनी पठाउँछ, कम्पनी साथसाथमा मान्छे पठाउँछ, मान्छेलाई सेक्युरिटी दिनु आफ्नो फोर्स पठाउँछ, त्यसरी हस्तक्षेप गर्छ। अनि टिस्टा विषयमा हामीले किन चिन्ता गर्नुपर्ने, भारत सरकारले किन चिन्ता गर्नुपर्ने? यी फुलबारीमै भेट्छ बङ्गलादेश बोर्डर। अनि यो चिकन नेकको लागि, नेसनल सेक्युरिटीको लागि चिन्ताको विषय होइन भन्नुहोस् त। अनि यस्तो जुन चाहिँ इन्टरनेसनल चलखेल हुँदैछ, यसमा हाम्रै सिलगढी चिकन नेकको वरिपरि क्षेत्र दार्जिलिङ, सिक्किम, नेपाल बोर्डर, भुटान बोर्डर, बङ्गलादेश बोर्डरमा अशान्ति भइरह्यो भने के एउटा नेसनल थ्रेट होइन? यो भारत सरकारको लागि चिन्ताको विषय होइन भन्नुहोस् त।
त्यसै कारण आज हाम्रो जनताहरूले पनि अलिअलि नेसनल एन्ड इन्टरनेसनल के कसो हुँदैछ पोलिटिक्सहरू हाम्रै वरिपरि हाम्रो चिकन नेकमा कता कताबाट छेकामारा हुन्छ, राजनीति हुन्छ, यो सब तपाईँहरूलाई दर्शाइदिएर भारत सरकारलाई पनि एउटा सन्देश दिन चाहेको, कमसेकम डोमेस्टिक पोलिसी त राम्ररी मेन्टेन गरिदिया जाओस्, न कि राजनीति मात्रै हेरेर भोट ब्याङ्क पोलिटिक्स मात्रै हेरेर क्षेत्रलाई अशान्ति गरेर कहिले पनि उन्नति लाग्न सक्दैन आफ्नो क्षेत्र अनि भारत देश सम्पूर्ण। त्यसै कारण एउटा सानो विश्लेषणको मार्फतबाट तपाईँहरूलाई अनि भारत सरकारलाई रात दिनको अशान्तिलाई साम्य गर्नुपर्छ भन्ने नै एउटा सन्देश मेरोबाट। धन्यवाद।